प्रेम शाह होइन। अब यो असारमा टेन्डर भएको तपाईँलाई थाहा छ, तपाईँ पनि एउटा पत्रकार, सही ढङ्गले यसलाई होइन लिनुभयो भने यहाँका जनतावासी टोलवासी सबैले असारमा टेन्डर भयो, अहिलेसम्म सुरुवात छैन होइन। एउटा सरियामा एउटा रस्ट खिया लागिसक्यो होइन, सामान फालिसक्यो, काम चाहिँ सुरु भएको छैन। अहिले कति भयो, 9-10 महिना भइसक्यो, अहिलेसम्म काम सुरु भएको छैन।
मेयरले सहित भन्यो, मैले अहिले राम्रो बजेट हालिदिएको छु तपाईँहरूलाई, हो त्यो हामीले मेन बाटो भएको हुनाले अहिले हामी राम्रो बजेट त हाल्यो, बजेट हालेर मात्रै भएन, काम त हुनु पर्यो। काम कहिले हुने भने म यो पछि पनि दौडिराखेको छु। अस्ति पनि फोन गरेँ मैले, के हो यहाँ सरिया सरिया फाल्नु मात्रै फाले, सामान मात्रै ल्याउनुहुन्छ, काम के हो कस्तो हो होइन, यो कुराहरूलाई ध्यान राख्नु पर्यो। हाम्रो लागि होइन, यो एउटा जनता, सबै जनताहरू हिँड्ने हुन् भोलि।
यो कार्तिक महिना अब सामान फाल्यौँ भन्यो, बारी सारी लगाएको सब फलाउन लगायो। अब त्यो गोठ जाने भने आधा गोठ पनि फलाउन लगायो। पुस महिनाभरि भैँसी जाडामा बस्यो, अहिलेसम्म मतलब गरेको छैन उनीहरू। अब त्यो मेरो कत्रो सानो बारी छ, यत्रो पनि हर्जा गराइदियो हजुर।
विगत वर्षहरूमा यो पानी यहाँ खोला नाला यो पानी बढेर बर्सातमा बच्चाहरू स्कुल आउन नसक्ने अवस्था छ। माथिबाट घुमेर आउनुपर्छ। बच्चाहरू दुई बच्चाहरूको ज्यान पनि गइसकेको थियो यसमा। स्थानीय निर्वाचनको बेला जनप्रतिनिधिहरूलाई यहाँ प्रचारमा आउनेहरूलाई घचघच्याए सबै लिएर यहाँ हालौँला बजेट हालिदिउँला हालिदिउँला भने पुष्कर ओझा मान्य हुँदाखेरि पनि उहाँले पनि भन्नुभएको थियो बजेट हालौँला भन्दै बजेट पर्यो। तर यो कार्तिकमा यहाँ सरिया खसाएको छ। अहिलेसम्म यो सरिया जस्ता जस्ता खिया लागिसक्यो, निर्माण सामग्रीहरू ड्यामेज हुने अवस्थामा छ, छिटो हुनुपर्ने, अब ठेकेदारको पत्ता छैन।